तर बुढा हो जस्तो सुकै माया लाग्छ नि त, खोजी त गर्नु पऱ्यो नि त, त्यही भएर।
तपाईँ आफ्नो बुढाको श्रीमानको माया लागेर नि अझ मिडिया सामु होइन खोज्न लागि आइरहनु भएको छ है। जस्तो अहिले पनि तपाईँको श्रीमानको चाहिँ कन्ट्याक्ट फोन लाग्दैन तपाईँले? हो,
लाग्दैन।
थोरै म तपाईँको अघि तपाईँले दिनुभएको नम्बर, तपाईँको श्रीमानको नम्बर थोरै ट्राई गर्छु होइन, फोन लाग्छ लाग्दैन है त।
हजुर हजुर हजुर।
यही नम्बर भन्नुभयो होइन, थोरै हेरौँ है त, फोन लाग्छ लाग्दैन। अहिले चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई, केही अन्दाज?
अन्दाज अहिले त थाहा छैन, अहिले चाहिँ कहाँ छ त्यो चाहिँ थाहा छैन। अहिले अस्ति नैसम्म चाहिँ यतै वनस्थलीभित्र, अनि त्यो घर चाहिँ मैले चिनेन, एक्ज्याक्टली चिनेको थिएन होइन।
हजुर
वनस्थलीबाट भित्र कतापट्टि छ कि त्यो मान्छे त्यहीँबाट निस्किन्छ यताउता भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर।
तर एक्ज्याक्टली मलाई त्यो घर कसैले पनि देखाएको छैन क्या, उसको साथीहरूले पनि चिनेको छ तर मलाई कसैले पनि देखाएन क्या।
अहिले तपाईँको श्रीमानको मैले दुईचोटि फोन ट्राई गरेँ त फोन लागिरहेको छैन, तपाईँको पनि फोन नलागिरहेको छ अहिले?
लागेको छैन। हिजो नि रातभरि नेपाल टेलिकम बसेर नि 1 बजे आएको म, 10-11 बजे गएँ अनि 1 बजीतिर आएको म।
किन जानुभएको थियो राति रातिसम्म नेपाल टेलिकम तपाईँ किन जानुभएको थियो नि?
उसको काम गर्ने ठाउँ त्यही हो नि त, सबैजना उनीहरूको ग्रुपै त्यहाँ हुन्छ, त्यही भएर गएको।
ए हजुर, श्रीमान खोज्न लागि भेटिन्छ कि भनेर तपाईँ नेपाल टेलिकम पनि राति जानुभयो है, त्यहाँ पनि भेट्नु भएन। उहाँको साथीले के भन्नुहुन्छ?
3-4 चोटि गइसक्यो, 3-4 चोटि गयो।
हजुर
अस्ति नै पानी पर्दा नि भिजेर गएँ राति होइन, त्यो बेला नि भेटेन।
बिचरा।
सायद उसले भन्दै थियो मलाई देखेको थियो अरे, तर त्यो आएन भनेर भन्दै थियो। म 3-4 चोटि चाहिँ गएँ, पानीमा भिजेर गयो, यताउता गऱ्यो, खोज्यो, कहीँ भेटेन।
तपाईँले हराएको श्रीमान चाहिँ भनौँ न आफ्नो उसले उहाँले काम गर्ने ठाउँसम्म होइन भेटेछ कि भने चाहिँ दुई चारचोटि तपाईँ जानुभयो, तर त्यहाँ पनि तपाईँ श्रीमान पाउनु भएन।
हजुर। अह पाएन। खोइ पहिला त्यस्तो थिएन, अब 2 वर्षसम्म त्यस्तो गरेर चाहिँ हिँडेको थिएन होइन, कोही केटीहरू पनि हेर्दैन थियो। खोइ अचानक के भयो त्यो त मलाई थाहा भएन।
तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो? तपाईँको मागी विवाह भएको थियो कि प्रेम विवाह भएको थियो कि 3 वर्ष अगाडि कसरी विवाह भएको थियो तपाईँको चाहिँ?
हाम्रो प्रेम विवाह नै भयो, बिहे गरेको अनि त्यही 15-20 दिनमा अनि घर गयो हामी।
हजुर, कसरी सुरुमा उहाँसँग चाहिँ जोडिनु भयो नि? बिहे गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग चिन्नुहुन्थ्यो, फ्यामिली कुनै रिलेसनको मान्छेहरू उहाँ?
उहाँ रिलेसनमा हुनुहुन्थेन, केही पनि थिएन।
कसरी भेट भयो तपाईँको उहाँसँग चाहिँ?
अनि ड्युटी गर्दाखेरि अब काममा भेट भएको।
के ड्युटी गर्नुहुन्थ्यो? अलिक थोरै खुलाइदिनु, कसरी भेट भयो?
म ड्युटी अब यस्तै आर्टिस्ट हो होइन, आर्टिस्ट गर्दाखेरि चाहिँ आउँथ्यो अनि आएर बोलचाल चाहिँ हुन्थेन।
हजुर
अनि 2-3 दिन देखा देख चाहिँ भएको थियो। अनि पछि एकचोटि बोल्यो, एकचोटि बोल्दाखेरि अनि भयो नि त, कुराहरू हुँदै गयो।
हजुर।
अनि त्यसपछि अचानक अनि उसको घर रुम गयो, रुमबाट रुमको रुमै भयो।
ए
मलाई जान पनि दिएन होइन, म जान्छु, म यस्तै बस्दिनँ भन्दाखेरि मलाई जान पनि दिएन, रोएर अनि राखेको थियो होइन। अनि त्यहाँबाट अनि म त्यहीँ बसेँ, उसँगै बसेको थियो। रोएर उसले मलाई समातेर छोड्न पनि खोजेको थिएन क्या। अहिले पनि त्यस्तै गर्थ्यो, तर खोइ अहिले चाहिँ थाहा भएन। अब त्यो केटीसँग लागेको भनेपछि अलग्गै थाहा भयो नि त। म ड्युटीमै हुन्थेँ, मैले उसको फोन पनि फुराल्दै थिएँ।
होइन, तपाईँले जस्तो अघि एउटा त भनौँ न एउटा म्यासेजहरू पाएँ भन्नुभयो होइन, त्योभन्दा अरू बढी उहाँले शङ्का गर्ने ठाउँ तपाईँले अब कसैलाई आरोप लाउँदै हुनुहुन्छ, बिना कारण त आरोप लाउन कसैले मिल्दैन अहिले होइन।
हजुर हजुर।
कुनै आधार छ कि त्यो केटीसँग चाहिँ मेरो श्रीमान 100% छ भने त्यस्तो कुनै आधार छ तपाईँसँग?
100% नै उसँगै छ, त्यो केटीसँगै छ। उसको प्रुफहरू लिने गर्दा नि यताउता। अब उसको घरमा जाँदाखेरि अब छोरी आमा चाहिँले फोन गरेर बोलाउँदा छोरी आएन होइन। 2-3 दिन अगाडि आएर कपडा सपडा बोकेर गयो भनेर भन्दै थियो। अब 100% नै उनीहरू सँगैसँगै छ। मलाई खबर पनि आएको थियो होइन, उनीहरू सँगै भयो, 1-1.5 महिना सँगै भइसक्यो भन्ने कुरा नि उसको साथीहरूले सुनाएको थियो मलाई।
ए तपाईँ आफ्नो श्रीमान खोजी गर्नको लागि जुन तपाईँ शङ्का लागेको एउटा भनौँ न त्यो केटी त्यो बहिनी घरमा पनि तपाईँ जानुभयो, त्यहाँ पनि तपाईँले पाउनु भएन, केटी पनि पाउनु भएन।
केटी पाएन, के उसको आमालाई भेटेको थियो। आमाले चाहिँ अनि फोन गरेर बोलाउँदाखेरि चाहिँ उसले झुट बोल्यो कि आउँदैछु आउँदैछु भने, बट आएन होइन, आएन। अब त्यसपछि शङ्का लाग्यो नि त मलाई।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
रश्मिता अधिकारी।
रश्मिता अधिकारी।
अस्मिता।
हजुर, तपाईँको खासमा चाहिँ भएको के हो?
खाएको खास गरी भन्दाखेरि अब मेरो श्रीमान चाहिँ अब त्यही एक हप्ता जति भयो, समथिङ एक हप्ता 8-9 दिन भयो।
हजुर।
एउटा बहिनीसँग भनौँ न, उसँग सम्बन्ध रहेछ उता, अहिले चाहिँ भेट भएन, थुप्रै भयो, त्यही भएर अनि हजुरहरूलाई खबर गरेको।
तपाईँको श्रीमान चाहिँ हराएको कति भयो भन्नुभयो?
हजुर, 7-8 दिन भयो।
7-8 दिन मात्रै भयो।
हजुर, कन्ट्याक्टमा हुनुहुन्न।
कति कन्ट्याक्टमा हुनुहुन्न अहिले? उहाँलाई फोन सम्पर्क केही तपाईँले गर्नुभयो? हजुर।
गऱ्यो, कति ठाउँ खोज्यो, कतै पनि भेटेन। त्यही हो। अनि तपाईँहरूलाई यसरी मिडियाबाट नि अब केही हुन्छ कि हेल्प भनेर अनि तपाईँहरूलाई खबर गरेँ, भेट्छ कि भनेर।
कुन ठाउँबाट हराउनु भएको उहाँ चाहिँ?
यहीँ लोलाङबाटै भनौँ, पठाउ गर्नुहुन्थ्यो।
ए, उहाँले चाहिँ पठाउ गर्नुहुन्थ्यो?
हजुर, रातिमा पठाउ गर्नुहुन्थ्यो के अरे।
हजुर।
अनि त्यहाँबाट अनि एक दिन आउनु भएन त्यहाँबाट चाहिँ त्यो उता।
ए ए उहाँ चाहिँ पठाउ चालक हो?
हजुर,
ए,
राति पठाउ गर्नुहुन्छ।
उहाँ चाहिँ राति हराउनु भएको कि डेमा हराउनु भएको? तपाईँ त अब श्रीमान श्रीमती सँगै त हुनुहुन्छ होला नि त त्यो बेला त?
सुतिरहेको थिएँ म चाहिँ, सुतिरहेको थिएँ। सुतिरहेको बेलामा चाहिँ ऊ चाहिँ उसको साथीले बोलाएर गयो, बाइकहरू स्टिकर हानी हानेर गयो। अनि त्यसपछि गएपछि त्यो दिनमा चाहिँ मेरो आँखा बिरामी भएको थियो कि, आँखा बिरामी हुने ज्वरो आउने भएको थियो।
हजुर।
अनि मसँग एउटा बहिनी थियो, त्यो बहिनीले औषधि ल्याइदियो होइन। अनि त्यसपछि मैले आऊ घर आऊ भन्दाखेरि आएन। अनि त्यसपछि मैले स्टिकरहरू म निकालिदिन्छु भनेर म त्यति मात्र भनेको थिएँ। त्यहाँबाट चाहिँ अनि घरै आएको छैन।
ए, दिउँसो तपाईँसँग साथीकोमा जान्छु भनेर चाहिँ उहाँ चाहिँ निस्किनु भएको थियो?
हजुर, मसँग म चाहिँ सुतिरहेको बेला ऊ गइसकेको थियो।
ए
अनि पछि त्यो बहिनीलाई सोद्धाखेरि चाहिँ ऊ दाइसँग गएको छ भनेर भन्यो। अनि फोन गर्दाखेरि चाहिँ अनि स्टिकरहरू टाँसिरहेको छु बाइकमा भन्दै थियो क्या।
ए
अनि त्यसपछि अनि म पनि बिरामी भएको थियो त्यो बेलामा, अनि त्यहाँबाट आउनु भएन।
दिउँसो हराउनु भएको भनेपछि त अहिले त श्रीमान पनि छैन, बाइक पनि छैन, बाइक पनि छैन होला होइन त?
बाइक पनि छैन।
ए, अनि उहाँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई? कहाँ गयो जस्तो लाग्छ तपाईँलाई नि?
अब खै त्यही केटीसँग गयो जस्तो लाग्छ। अब त्यो केटीहरूको प्रुफ नि भेटाएको थिएँ मैले मोबाइलमा, अनि त्यही भएर त्यही केटीसँग गएको जस्तो चाहिँ लाग्छ उसँगै चाहिँ।
तपाईँको श्रीमानको अरू केटीसँग पनि सम्बन्ध थियो भन्ने तपाईँलाई लाग्छ?
हजुर, अफेयर थियो। अब पहिला अघिल्लो महिनामा भ्यालेन्टाइनमा पनि उसको अफेयर थियो। त्यो मैले बालाजु चौकीमा निवेदन गरेको थिएँ।
हजुर।
त्यसपछि अनि निवेदन गरेपछि अनि ऊ फर्केर आउनुभएको थियो।
ए
अनि अलि दिन मिलेर बस्यो, अलि फेरि त्यस्तै भयो।
ए योभन्दा अगाडि पनि तपाईँ श्रीमान खोजी गर्नको लागि तपाईँ चौकीमा जानुभएको थियो?
चौकीमा जान्थेँ म, निवेदनहरू लेखेको थियो, अझैसम्म छ यो निवेदन चाहिँ।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
कृष्ण अधिकारी।
कृष्ण अधिकारी।
हजुर,
हजुर। तपाईँ बिहे गर्नुभएको चाहिँ कति भयो? श्रीमान श्रीमती तपाईँ सम्बन्ध कति भयो?
3 वर्ष।
3 वर्ष भयो।
हजुर,
3 वर्षसम्म अनि तपाईँ सँगै बस्नुभयो। अहिले एक्कासी श्रीमान हरायो भनेर आउनुभयो। तपाईँ यो फर्स्टचोटि हो कि श्रीमान यसरी हराउने चाहिँ योभन्दा अगाडि नै तपाईँबाट सम्पर्क विहीन हुन्थ्यो?
एकचोटि चाहिँ भएको थियो त्यस्तै भएर अनि मैले बालाजु चौकीमा निवेदन गर्यो। निवेदन गरेपछि चाहिँ अनि आउनुभएको थियो, अनि फेरि मिलेरै बस्नुभएको थियो। अनि अहिले फेरि मैले त्यो केटीसँगको प्रुफ भेटाएँ। अनि नबोले यताउता नगर भन्दाखेरि अनि बोलेको पनि थिएन। अहिले फेरि अचानक के भयो, अनि त्यो केटीको पनि दुईजनाको प्रुफ भेटेँ नि त मैले।
के प्रुफ भेटाउनु भयो तपाईँले चाहिँ? केटीसँग प्रुफ भन्नुभयो, के प्रुफ भेटाउनु भयो तपाईँले?
हजुर, मैले म्यासेजहरू भेटायो होइन उसको। अनि मैले म्यासेजहरू सबै उस प्रुफहरू रेकर्ड गरेर राखेको थिएँ, उसले डिलिट गरिसकेको रहेछ। अब एउटा दुइटा मात्र मसँग उसको प्रुफ चाहिँ होइन।
कस्तो खालको म्यासेजहरूमा कस्तो कस्तो के लेखाएको थियो त्यो थोरै खुलाइदिनु न।
मैले चाहिँ मेरो बुढासँग नहिँड यताउता भन्दाखेरि चाहिँ होइन, उसले चाहिँ हिँडेको छैन यताउता भन्न थाल्यो होइन। अनि उसको अब वरिपरिबाट साथीभाइको मुखबाट चाहिँ अनि 1-2 महिना भएछ सँगै हिँडेको। अनि मैले पनि त्यही खबर पाएको थिएँ। अनि बुढाको उसबाट नि मैले त्यही प्रुफ नै भेटेको थिएँ उसँग बोलेको।
अनि तपाईँको श्रीमान हराएको अब एक हप्ता चाहन्छन् 8 दिन भयो भन्नुभयो होइन? अनि तपाईँ जुन केटीसँग शङ्का लागेको छ उहाँलाई सम्पर्क गर्नुभयो त?
हजुर, मैले सम्पर्क गरिसकेको थिएँ, तर उसले मलाई चाहिँ झुट बोल्यो, छैन यताउता भन्यो।
हजुर।
अब मैले उसको परिवारहरूबाट नै मैले गर्दाखेरि चाहिँ उसको परिवारहरूले चाहिँ मलाई भन्यो, उनीहरू चाहिँ 1-2 महिना भयो रिलेसनमै रहेछ। जस
तपाईँले चाहिँ उहाँ त्यो केटीपट्टि छ कि भन्ने शङ्का छ।
हजुर,
अनि बिहे गरेको 3 वर्ष भयो भन्नुभयो होइन? अनि तपाईँको बेदर्ताहरू हुन्छ, अनि उहाँको घरमा जानुभएको छ छैन? बेदर्ताहरू के छ?
म घरमा त गएको छु, घरमा गएको, घरमा जाने आउने सबै फ्यामिलीहरू सब चिनेको छ।
ए हजुर।
हजुर, उहाँको घर चाहिँ काभ्रे हो।
उहाँको घर चाहिँ कहाँ भन्नुभयो? काभ्रे कुन ठाउँ?
घर चाहिँ नमोबुद्ध हो। अहिले चाहिँ पनौतीमा बस्नुहुन्छ मम्मी ड्याडीहरू चाहिँ।
ए, पनौतीमा काभ्रेको नमोबुद्ध।
हजुर, घर चाहिँ काभ्रे नमोबुद्ध भयो।
हजुर। कृष्ण अधिकारी भन्नुभयो होइन?
हजुर,
हजुर। अनि जस्तो बिहे गर्दाखेरि पहिला तपाईँले अहिले जन्मदर्ता बनाउनु भएको छ छैन?
जन्मदर्ता बिहे
हजुर। के सरी, माफ गर्नु होला, बेदर्ता बनाउनु भएको छ छैन? बालबच्चा छैन नि तपाईँको होइन?
छैन।
छैन, बालबच्चाहरू केही छैन।
तपाईँको बालबच्चा छैन, तपाईँ बेदर्ता छ कि छैन?
यो चाहिँ बेगर चाहिँ अहिले गरेको छैन कि।
हजुर।
हजुर, अस्ति
अनि यत्रो हेर्नुहोस् त, तपाईँ 3 वर्ष भइसक्यो तपाईँहरू अब विवाहको श्रीमान श्रीमती, अनि किन नबनाउनु भएको तपाईँको बेदर्ता किन नबनाउनु भएको नि?
बनाउने भन्दा भन्दै त्यस्तै त्यस्तै भएर अब टाइमहरू वेस्ट भयो होइन, कहिले कहाँ जाने कहिले कहाँ जाने भयो। अनि अस्ति एकचोटि भेट भएको थियो, अनि बनाइदिन्छु भनेको थियो, भाग्यो कि फेरि। त्यही हो, म बनाएर चाहिँ हामी विदेश जाने प्लानिङमा थियो, तर भाग्यो। अब के गर्ने, अब एकचोटि खोजी पाऊँ होइन, खोजेर आएर अनि सबै कुराहरू फाइनल गर्दै हुन्छ।
त्यो तपाईँले अघि एक हप्ता भन्नुभयो नि त भागेको उहाँ होइन, सम्पर्क बिन भएको, त्यो बिचमा पनि फेरि उहाँ आउनुभयो?
बिचमा आएर चाहिँ एकचोटि मैले भेटेको थिएँ, मैले उसलाई लिएर आएँ पनि, तर पछि लास्टमा भेट्यो, बिहा त बनाइदिन्छु भन्दाखेरि अनि त्यो दिनमा भागेर अनि एउटा ठाउँमा गएर फोन गऱ्यो होइन, त्यो दिदी एउटै दिदीको मोबाइलबाट फोन गऱ्यो।
हजुर।
फोन गरेर गर्दाखेरि त्यही केटीको नम्बर भेट्यो क्या मैले। तर त्यो केटीलाई फोन गरेर सोद्धा चाहिँ यताउता छैन यताउता भन्यो।
कहाँनिर भेट्नु भएको थियो तपाईँले चाहिँ उहाँलाई?
म नेपाल टेलिकम हजुर बस पार्कमा छ, उसले पठाउ गर्ने ठाउँै त्यहीँ हो।
नेपाल टेलिकममा? अनि के भनेर चाहिँ तपाईँ छोड्नु भयो? तपाईँले भेटिसक्नु भएको छ, फेरि बिचमा हराएपछि पनि होइन, सम्पर्क भएको छ, के भनेर जानुभयो फेरि तपाईँले?
हजुर, मलाई के भनेर के भने त्यस्तो भएन। अब ऊ कस्तो हालतमा थियो खोइ त्यो थाहा भएन, निन्द्राले हो कि के हो त्यो, उसले बोलिरहेको थियो मसँग होइन। अनि मलाई खाजा खान जाउँ भन्दाखेरि अनि तिमी चापी लगाएर म जान्छु, के खाजा खान जाऊँ भन्यो। अनि जाँदाखेरि ऊ चाहिँ निस्किगयो। अनि म इनड्राइभ गरेर अनि बस पार्क पुग्दाखेरि चाहिँ त्यो चाहिँ दिदीकोबाट होइन फोन गरेछ त्यो केटीको नम्बरमा, तर मैले त्यो केटीलाई फोन गर्दाखेरि चाहिँ फोन आएको छैन यताउता भन्यो क्या।
तपाईँको श्रीमानले तपाईँलाई यसरी धोका दिएर यसो सम्पर्क बिन हुनु होइन, बिहे भएको 3 वर्ष भयो, यसो छोड्नुको कारण चाहिँ के लाग्यो तपाईँलाई चाहिँ? के कारणले तपाईँ छोडे जस्तो लाग्छ? यसरी हराउनु भएको के कारण जस्तो लाग्छ?
खोइ पहिला त्यस्तो थिएन, अब 2 वर्षसम्म त्यस्तो गरेर चाहिँ हिँडेको थिएन होइन, कोही केटीहरू पनि हेर्दैन थियो। खोइ अचानक के भयो त्यो त मलाई थाहा भएन।
तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो? तपाईँको मागी विवाह भएको थियो कि प्रेम विवाह भएको थियो कि 3 वर्ष अगाडि कसरी विवाह भएको तपाईँको चाहिँ?
हाम्रो प्रेम विवाह नै भयो, बिहे गरेको अनि त्यही 15-20 दिनमा अनि घर गयो हामी।
हजुर। कसरी सुरुमा उहाँसँग चाहिँ जोडिनु भयो नि? बिहे गर्नुभन्दा अगाडि चाहिँ राम्रोसँग चिन्नुहुन्थ्यो, फ्यामिली कुनै रिलेसनको मान्छेहरू उहाँ?
उहाँ रिलेसनमा हुनुहुन्थेन, केही पनि थिएन।
कसरी भेट भयो तपाईँको उहाँसँग चाहिँ?
अनि ड्युटी गर्दाखेरि अब काममा भेट भएको।
के ड्युटी गर्नुहुन्थ्यो? अलिक थोरै खुलाइदिनु, कसरी भेट भयो?
म ड्युटी अब यस्तै आर्टिस्ट हो होइन, आर्टिस्ट गर्दाखेरि चाहिँ आउँथ्यो अनि आएर बोलचाल चाहिँ हुन्थेन।
हजुर।
अनि 2-3 दिन देखा देख चाहिँ भएको थियो। अनि पछि एकचोटि बोल्यो, एकचोटि बोल्दाखेरि अनि भयो नि त कुराहरू हुँदै गयो।
हजुर।
अनि त्यसपछि अचानक अनि उसको घर रुम गयो, रुमबाट रुमको रुमै भयो।
ए।
मलाई जान पनि दिएन होइन, म जान्छु म यस्तै बस्दिनँ भन्दाखेरि मलाई जान पनि दिएन, रोएर अनि राखेको थियो होइन। अनि त्यहाँबाट अनि म त्यहीँ बसेँ, उसँगै बसेको थियो। रोएर उसले मलाई समातेर छोड्न पनि खोजेको थिएन क्या। अहिले पनि त्यस्तै गर्थ्यो, तर खोइ अहिले चाहिँ थाहा भएन। अब त्यो केटीसँग लागेको भनेपछि अलग्गै थाहा भयो नि त। म ड्युटीमै हुन्थेँ, मैले उसको फोन पनि फुराल्दै थिएँ।
होइन, तपाईँले जस्तो अघि एउटा त भनौँ न एउटा म्यासेजहरू पाएँ भन्नुभयो होइन, त्योभन्दा अरू बढी उहाँले शङ्का गर्ने ठाउँमा तपाईँले अब कसैलाई आरोप लाउँदै हुनुहुन्छ, बिना कारण त आरोप लाउन कसैले मिल्दैन अहिले होइन।
हजुर हजुर,
कुनै आधार छ कि त्यो केटीसँग चाहिँ मेरो श्रीमान 100% छ भने त्यस्तो कुनै आधार छ तपाईँसँग?
100% नै उसँगै छ, त्यो केटीसँगै छ। उसको प्रुफहरू लिने गर्दा नि यताउता। अब उसको घरमा जाँदाखेरि अब छोरी आमा चाहिँले फोन गरेर बोलाउँदा छोरी आएन होइन। 2-3 दिन अगाडि आएर कपडा सपडा बोकेर गयो भनेर भन्दै थियो। अब 100% नै उनीहरू सँगैसँगै छ। मलाई खबर पनि आएको थियो होइन, उनीहरू सँगै भयो, 1-1.5 महिना सँगै भइसक्यो भन्ने कुरा नि उसको साथीहरूले सुनाएको थियो मलाई।
ए, तपाईँ आफ्नो श्रीमान खोजी गर्नको लागि जुन तपाईँ शङ्का लागेको एउटा भनौँ न त्यो केटी त्यो बहिनी घरमा पनि तपाईँ जानुभयो, त्यहाँ पनि तपाईँले पाउनु भएन, केटी पनि पाउनु भएन?
केटी पाएन, के उसको आमालाई भेटेको थियो। आमाले चाहिँ अनि फोन गरेर बोलाउँदाखेरि चाहिँ उसले झुट बोल्यो कि आउँदैछु आउँदैछु भने, बट आएन होइन, आएन। अब त्यसपछि शङ्का लाग्यो नि त मलाई, त्यही भएर।
अनि पहिला तपाईँ सँगै काम गर्नुहुन्थ्यो? पहिला सुरुमा तपाईँ बिहे गर्नुभन्दा अगाडि सँगै काम गर्नुहुन्थ्यो?
कसम बुढासँग होइन छु
हजुर, सँगै काम गर्नुहुन्थ्यो पहिला बिहे गर्नुभन्दा अगाडि?
नै गर्दैन थियो, सँगै थिएन, हामी छुट्टा छुट्टै थियो।
ए।
ऊ एउटा दाइ थियो, उसँग आइरहेको थियो क्या, उसँग आइरहेको थियो। त्यो बेलामा बोलचाल म त्यति बोलचाल थिएन मेरो, म त्यस्तो एटिट्युड बढी थियो क्या मेरो त्यो बेलामा।
कस्तो तपाईँ एटिट्युड बढी भन्नाले कस्तो खालको?
म यस्तो बोल्दै नबोल्दै नै अब आफ्नै उसमा हुन्थेँ कि दुनियाँमा हुन्थेँ। अनि उसलाई त्यस्तो मन पर्दो रहेछ। अनि त्यसपछि कुरा भएको थियो। अनि
तपाईँको सम्बन्ध बिग्रेको चाहिँ कति भयो ठ्याक्कै?
अहिले सम्बन्ध अब त्यो
अलिकति श्रीमानप्रति शङ्का लाग्ने त्यस्तो कति भयो?
मलाई त्यो जब मेरो बुढो पठाउ गर्न थाल्यो अनि तब त्यस्तो भयो।
हजुर, कति भयो तपाईँको श्रीमानले चाहिँ पठाउ गर्नु लाग्नु भएको चाहिँ?
लगभग लगभग एक वर्ष हुन लाग्यो अब।
एक वर्ष जति भयो।
हजुर,
एक वर्षदेखि नै तपाईँको सम्बन्धमा चाहिँ अलिकति अलिकति खटपट आइरहेको थियो।
एक वर्षसम्म जब मेरो बुढा अनलाइन गर्दाखेरि चाहिँ त्यस्तो थिएन होइन।
हजुर।
अब कन्ट्याक्ट टिप गर्दाखेरि चाहिँ नि त्यस्तोबाट अनि शङ्का लागेको, आफ्नो मेरो मनकै फिलबाटै मनबाटै फिल आउँथ्यो कि यस्तै अब उस्तो भयो अनि सोच त्यस्तो हुन्थ्यो कि मलाई।
तपाईँले शङ्का चाहिँ अब पठाउ गर्दाखेरि अब विभिन्न खालको प्यासेन्जरहरू आउँछन् होइन, चाहे केटाकेटी होस्, त्यहीबाट चाहिँ उहाँको सम्बन्ध बिग्रेको त्यसरी भेट भयो भने तपाईँलाई लाग्छ?
हजुर, त्यो पहिला पनि एउटा डान्सरको केटी थियो, त्योसँग गएर बसेको रहेछ। तर मलाई चाहिँ झुट बोल्यो कि कहिले धादिङ छु भन्ने, कहिले के भन्ने, कहिले कहाँ भन्ने, कति फोन गर्दैछ, ए 200 चोटि फोन हान्दैन, कहिले फोन उठाउँदैन कि।
हजुर। अनि तपाईँको उहाँको घरमा तपाईँ जानुभएको छैन, अघि जानुभएको छ भन्नुभयो है, अनि उहाँको फ्यामिलीहरूसँग कुरा गर्नु भएन?
हजुर, घर गएको छ फ्यामिलीहरूसँग
तपाईँको छोरा मेरो श्रीमान यसो हराइरहेको छ भनेर कुरा गर्नु भएन उहाँको फ्यामिलीसँग?
कुरा गरेको। अब मम्मी चाहिँ सायद आज आउनुहुन्छ होला, आजै कि भोलि आउनुहुन्छ होइन, सासुआमा आज आउनुहुन्छ।
तपाईँको सासुआमा? हजुर।
अब के गर्ने भने अब के गरेर बिग्रियो यताउता मम्मीहरूले पनि भन्नुभएको थियो। अब त्यस्तो थिएन पहिला, अब के गरेर बिग्रियो यसरी। अब केही धम्की सम्की देखाएको होला, आउँछ होला, अहिले वास्ते नगर, केही गर्नु पर्दैन, चुप लाएर बस भन्नुभएको थियो। तर बुढा हो जस्तो सुकै भने माया लाग्छ नि त, खोजी त गर्नु पऱ्यो नि त, त्यही भएर।
तपाईँ आफ्नो बुढाको श्रीमानको माया लागेर नि अझ मिडिया सामु होइन खोज्न अघि आइरहनु भएको छ है। जस्तो अहिले पनि तपाईँको श्रीमानको चाहिँ कन्ट्याक्ट फोन लाग्दैन तपाईँले? हो,
लाग्दैन।
थोरै म तपाईँको अघि तपाईँले दिनुभएको नम्बर, तपाईँको श्रीमानको नम्बर थोरै ट्राई गर्छु होइन, फोन लाग्छ लाग्दैन है त।
हजुर हजुर हजुर।
यही नम्बर भन्नुभयो होइन, थोरै हेरौँ है त, फोन लाग्छ लाग्दैन। अहिले चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँले केही अन्दाज?
अन्दाज अहिले त थाहा छैन, अहिले चाहिँ कहाँ छ त्यो चाहिँ थाहा छैन। अहिले अस्ति नैसम्म चाहिँ यतै वनस्थलीभित्र, त्यो घर चाहिँ मैले चिनेन, एक्ज्याक्टली चिनेको थिएन होइन।
हजुर
वनस्थलीबाट भित्र कतापट्टि छ कि त्यो मान्छे त्यहीँबाट निस्किन्छ यताउता भन्ने कुरा सुनेको थिएँ मैले।
हजुर।
तर एक्ज्याक्टली मलाई त्यो घर कसैले पनि देखाएको छैन क्या, उसको साथीहरूले पनि चिनेको छ तर मलाई कसैले पनि देखाएन क्या।
अहिले तपाईँको श्रीमानको मैले दुईचोटि फोन ट्राई गरेँ त फोन लागिरहेको छैन, तपाईँको पनि फोन नलागिरहेको छ अहिले?
लागेको छैन। हिजो नि रातभरि नेपाल टेलिकम बसेर नि 1 बजे आएको म, 10-11 बजे गएँ अनि 1 बजीतिर आएको म।
किन जानुभएको थियो राति रातिसम्म नेपाल टेलिकम तपाईँ किन जानुभएको थियो नि?
उसको काम गर्ने ठाउँ त्यही हो नि त, सबैजना उनीहरूको ग्रुपै त्यहाँ हुन्छ, त्यही भएर गएको।
ए हजुर, श्रीमान खोज्न लागि भेटिन्छ कि भनेर तपाईँ नेपाल टेलिकम पनि राति जानुभयो है, त्यहाँ पनि भेट्नु भएन। उहाँको साथीले के भन्नुहुन्छ?
3-4 चोटि गइसकेँ, 3-4 चोटि गएँ।
हजुर,
अस्ति नै पानी पर्दा नि भिजेर गएँ राति होइन, त्यो बेला नि भेटेन।
बिचरा।
सायद उसले भन्दै थियो मलाई देखेको थियो अरे, तर त्यो आएन भनेर भन्दै थियो। म 3-4 चोटि चाहिँ गएँ, पानीमा भिजेर गयो, यताउता गऱ्यो, खोज्यो, कहीँ भेटेन।
तपाईँले हराएको श्रीमान चाहिँ भनौँ न आफ्नो उसले उहाँले काम गर्ने ठाउँसम्म होइन भेटेछ कि भने चाहिँ दुई चारचोटि तपाईँ जानुभयो, तर त्यहाँ पनि तपाईँ श्रीमान पाउनु भएन।
हजुर, अह पाएन, त्यहाँ पाएन। अनि त्यसपछि उसले यो मेरो उसको मोबाइल फुटाइदिँदाखेरि मैले मेरो मोबाइल दिएको थिएँ नि त उसलाई युज गर्नुलाई, चलाउनु दिँदाखेरि।
हजुर।
अनि मैले गरेको म्यासेज चाहिँ ठ्याक्क मैले चिन्छु नि त, अनि उसले ठ्याक्कै डाइरेक्ट के गर्यो भने त्यो म्यासेजमा can I call back के अरे I call you back later हो कि के म्यासेज पठाएर रहेछ होइन।
कहिले पठाउनु भएको त्यो म्यासेज चाहिँ?
यो म्यासेज चाहिँ उहाँले कहिले
नम्बरमा अहिले फोन लागिरहेको छैन तपाईँको, अब मेसेन्जरतिर वाट्सएपतिर फोन लाग्छ लाग्दैन?
उसको म्यासेज छैन।
हो,
हजुर, यो can you call back later भने चाहिँ 24 जुलाईमा पठाएको रहेछ होइन।
कहिले पठाउनु म्यासेज यो चाहिँ? 24 जुलाईमा।
उसले पठाइ चाहिँ मैले ठ्याक्क अगस्त आज 4 भयो होइन, त्यो बेला पठाएको रहेछ।
24 जुलाई भनेपछि त अहिले त नर्मली भइसक्यो।
त्यो बेला अनि मैले ठ्याक्कै गेस गरेँ कि यससँग बोलचाल हुन्छ नि। अनि मेरो रुम माथि छतमाथि गएर नि बोलेर बस्दो रहेछ होइन। अनि प्रायः जसोले सुनेरै भनेको त होला नि होइन।
अब आउँछु यता उस गर बाहिर निस्केर बस यताउता सबै भनिराख्दो रहेछ। अनि म त काममा हुन्थेँ नि त, नाइट ड्युटीमा हुन्थेँ नि त, म आर्टिस्ट थिएँ होइन, म गर्छु अनि ड्युटी हुन्थ्यो। अनि फोन गर्दाखेरि नउठाउने यताउता हुन्थ्यो कि, त्यही भएर अनि गेस गरेँ।
तपाईँले यो बिचमा तपाईँ 3 वर्षसम्म त उहाँसँग बिताउनु भयो होइन, उहाँको स्वभाव चाहिँ कस्तो थियो? तपाईँले माया गर्थ्यो गर्दैन, कस्तो थियो उहाँको स्वभाव चाहिँ?
माया त गर्थ्यो, एकदम गर्थ्यो। अलिकति बाइचान्स के बेला झगडा भयो नि उसले रोएर खुट्टा समातेर मलाई रोकेर राख्थ्यो। माया चाहिँ
प्रायः तपाईँको झगडा चाहिँ के कुरा हुन्थ्यो नि?
झगडा चाहिँ त्यो पहिला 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 त्यस्तो झगडै हुन्थेन हाम्रो। हाम्रो झगडा चाहिँ अब एक वर्ष जति हुन लाग्यो त्यसरी झगडा हुन थालेको चाहिँ। अब सायद अब भाग्यमा नलेखा हो कि के हो कुन्नि, झगडा चाहिँ त्यो केटीहरूसँग हिँड्न थालेपछि अनि भएको।
तपाईँ श्रीमान चाहिँ अहिले काठमाडौँमै छ जस्तो लाग्छ कि अब आउट अफ भ्याली होइन छ जस्तो लाग्छ, कहाँ छ जस्तो लाग्छ?
ऊ चाहिँ काठमाडौँमै छ जस्तो लाग्छ कि।
तपाईँ त तपाईँको श्रीमानले काम गर्ने ठाउँसम्म गइसक्नु भयो नि त होइन, पाउनु भयो नि त्यहाँसम्म, अझै पनि काठमाडौँमै छ जस्तो लाग्छ?
हजुर, काठमाडौँ छ जस्तो लाग्छ।
तर तपाईँको श्रीमान हराएको तपाईँलाई लाग्छ कि अरू कुनै पनि कारण नभएर एउटा केटीको कारणले गर्दा केटी लिएर चाहिँ अन्त्य बसेको छ भन्ने तपाईँलाई लाग्छ?
केटी लिएरै बसेको जस्तो लाग्छ मलाई अन्त। तर भन्दैन होइन देख्ने मान्छेले, मलाई चाहिँ प्रुफ नै त्यो देख्ने मान्छेहरू छ होइन, उसले मलाई भनिसकेको थियो। अहिले चाहिँ एक्ज्याक्टली नै त्यही केटीसँगै बसेको लाग्छ मलाई, जहाँसम्म लाग्छ।
तपाईँको श्रीमान फोटो होला नि है, फोटो छ?
हजुर, फोटो छ, फोटो छ।
थोरै तपाईँको श्रीमानको फोटो पनि देखाइदिनु होला। तपाईँको श्रीमानको फोटो, तपाईँको नाम त कृष्ण अधिकारी भन्नुभयो होइन, थोरै फोटो देखाइदिनु।
हजुर, फोटो छ उसको।
तपाईँको सम्बन्ध बिग्रेको चाहिँ भनौँ न 1 वर्ष जति भयो है।
हजुर, फोटो चाहिँ
यता क्यामेरामा देखाइदिनु फोटो,
देख्छु।
फोटो यता क्यामेरामा देखाइदिनु ल, देखिन्छ क्यामेराले प्लिज खिच्नु होला है। जुम तान्नु सर, जुम तान्नु खिच्नु, मजाले देखाइदिनु। अरू कुन कुन फोटो छ?
उसको
मजाले देखाइदिनु।
सिङ्गल सिङ्गल फोटो देखाइदिन्छु। एउटा यो छ।
यो तपाईँको श्रीमान है।
हजुर,
कति वर्ष हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ अहिले कति 23 पुग्नुभयो होला।
23।
हजुर, 24।
अनि तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले? 24।
हजुर,
श्रीमान तपाईँ चाहिँ अलिकति 1 वर्ष जेठो हुनुहुन्छ।
11 महिना, 11 महिनाले जेठो, एक वर्ष चाहिँ होइन, 11 महिनाले चाहिँ जेठो समथिङ त्यस्तै हो।
जस्तो तपाईँ आफ्नो श्रीमान खोज्न लागि मिडियामा आउनु भएको छ, श्रीमान भेटिन्छ कि भन्ने एउटा आशले होइन, तपाईँ चाहिँ के चाहिँ चाहनुहुन्छ त उहाँसँग चाहिँ अब श्रीमानको लागि के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
के भन्ने अब एक्चुली आओस् होइन, फाइनल कुरा गरोस् मसँग। अब मेरो नि त लाइफ हो नि त, म पनि जिउनुपर्छ नि त, त्यही भएर नि फाइनल कुरा गरिदियोस्। उसको अब ऊ आफ्नो बाटो लाग्छ भने यताउता फाइनल गरेर अनि जाओस्, त्यही भन्छ।
फाइनल भन्नाले कस्तो कुरा? तपाईँहरू अब श्रीमान आयो भने मिलेर बस्न सक्ने सम्भावना कति छ, या तपाईँ श्रीमान यदि तपाईँसँग बस्न चाहनु भएन भने होइन छुटिने सम्भावना कति छ?
छुटिन त म छुटिन्न होला होइन, म चाहिँ छुटिँदैन।
हजुर।
उसलाई त्यस्तो लाग्छ भने चाहिँ अब उसले कुरा गरोस् मलाई होइन, के गर्ने कसो गर्ने कुरा गरोस्। केटीहरूसँग अब बस्ने हो कि मसँग बस्ने हो त्यो कुरा फाइनल गरिदियोस्, त्यही हो।
एकचोटि सम्पर्कमा आओस् भन्न चाहनुहुन्छ।
सम्पर्कमा आओस्, त्यही हो।
तर अहिले पनि तपाईँको फोन चाहिँ लागिरहेको छैन है।
अँ, लागिरहेको छैन फोन।
पहिला पनि यसरी हराउँछ भन्नुभयो, कति समयसम्म चाहिँ हराउनुहुन्थ्यो पहिला उहाँ चाहिँ?
पहिला एकचोटि त्यही उयसमा फागुनमा दुई भनेपछि फागुनको त्यो एक कतितिर जानुभएको थियो होइन, एक गते होइन, फागुनभन्दा नि फागुनभन्दा अगाडि महिना, त्यो महिनाको त्यो अन्तिम अन्तिममा जानुभएको थियो।
हजुर। हजुर।
अनि कन्ट्याक्टमा चाहिँ त्यो बेला चाहिँ कन्ट्याक्टै थियो होइन, तर मेरो फोन चाहिँ उठाउनु हुन्थेन कि।
फोन चाहिँ उठाउँदैन।
मैले धेरैचोटि गर्थेँ होइन, 100 200 कतिचोटि गरेँ, फोन चाहिँ रिसिभ गर्नु भएन। अनि पछि कहिले धादिङ छु भन्ने, कहिले कहाँ छु भन्ने गर्नुहुन्थ्यो। बट यहीँ थानकोटमा बस्नुभयो रहेछ केटीसँग होइन। त्यो केटीलाई नि चिनेको म बोल्दाखेरि चाहिँ अनि दादा दादा गरेर बोल्थ्यो त्यो केटीले होइन।
हजुर।
मैले चाहिँ त लास्टमा त्यस्तो रहेछ, अब त्यो केटीले नि खै 1-1.5 लाख कति पैसा दिन्छु भनेर अनि गएको रहेछ मेरो बुढालाई बाइक किन्नु,
कसलाई दिने पैसा चाहिँ? त्यो केटीले तपाईँको बुढाले पैसा दिने के को लागि?
जग्गा बेचेर बाइक के अरे बाइक किन्दैछ, 1-1.5 लाख पैसा दिन्छु भनेर बोलाएर रहेछ केटीले।
केटीले पैसा पनि दिनुभएछ?
हजुर, पैसा पनि दिएन, के पनि दिएन। मैले अब पुलिस रिपोर्ट निवेदन गरेको थिएँ नि त, त्यही भएर अनि ऊ चाहिँ आउनुभयो फर्केर।
अनि के भन्नुभयो तपाईँले? पहिला पनि पुलिस रिपोर्ट गरिसक्नु भएको रहेछ होइन, तपाईँ श्रीमानलाई पहिला पनि गएर रिपोर्ट गरिसक्नु भएको रहेछ, त्यतिखेर चाहिँ के भनेर सहमति भएको थियो तपाईँहरूको चाहिँ?
त्यो बेला केही पनि भएको थिएन। म राति सुतेको बेला उसले ढोका मैले चुकुल लगाएर सुतेँ अरे।
होइन, चौकीमा तपाईँले जस्तो भनौँ न अब रिपोर्ट गर्नुभयो, त्यसपछि श्रीमान आउनुभयो नि त होइन, के सहमति भएको थियो त्यतिखेर चाहिँ?
हजुर हजुर। त्यो समाति भयो, उसले अब जाँदिनँ म यस्तो गर्दिनँ भनेर अनि गल्ती स्वीकार्नु भएको थियो, एक्सेप्ट गर्नुभयो। मैले एक्सेप्ट गरेँ, बुढा हो होइन, अब एकचोटि गल्ती हुन्छ नहुने होइन भनेर बोल्यो भने। अनि त्यो बेला भने यो लास्ट एन्ड फर्स्ट चान्स हो भने, फर्स्ट एन्ड लास्ट चान्स हो भनेर भने उहाँलाई। अब ल हस् भन्नुभएको थियो।
यो चाहिँ सेकेन्डचोटि हो, फेरि पनि उहाँले दोहोऱ्याउनु भयो आफ्नो बानी।
यो सेकेन्ड हजुर त्यही भएर
त्यस्तो केटीहरूसँग बोल्ने, त्यति धेरै केटीसँग बोल्ने खालको चाहिँ उहाँको बानी हो।
पहिला त्यस्तो थिएन, केटीहरूसँग त्यस्तो थिएन होइन। केटीहरूलाई त्यस्तो ठाडो नजरले नि हेर्दैन थियो कि, हरेक कुरा मानेको हुन्थ्यो, हरेक कुरा गर्थ्यो, मैले जे भने त्यही गर्नुहुन्थ्यो होइन। अहिले बरु खोइ के भयो, उहाँको दिमाग किल्लियो होइन, आउनु भएन।
तपाईँले चाहिँ अलिक व्यवस्था गरिरहेको छ है।
हजुर।
त्यस्तो जस्तो श्रीमती भइसकेपछि तपाईँले अब हरेक कुरा हेर्नुपर्ने हुन्छ, घर परिवार चलाउनु पर्ने हुन्छ होइन। कस्तो उहाँले चाहिँ कस्तो गर्नुहुन्छ जस्तो आफ्नो व्यवहारहरू, आफ्नो जिम्मेवारीहरू पुरा गर्दै गरेन?
जिम्मेवारीहरू त पुरा गर्नुहुन्थ्यो, जे चाहिँ पनि उहाँले पुरा गर्नुहुन्थ्यो। बट खोइ अब के सोचले जानुभएको अब त्यो चाहिँ थाहा भएन।
तपाईँलाई आउँछ भन्ने आश त होला नि अलि त होइन?
आउँछ भन्ने आशले त अनि अब म पनि छोरी मान्छे, मैले पनि पाउँथेँ होला, म पनि जान्थेँ होला नि त केटाहरूसँग होइन। तर त्यस्तो गरेन, ऊ नै भनेर कुरेर बसिरहेको छु त्यति हो।
जस्तो आफ्नो श्रीमानलाई होइन माया गरेको मान्छे, तर श्रीमान त्यस्तो नगरोस् होइन, सम्पर्क आओस् भन्ने तपाईँ चाहनुहुन्छ।
हजुर हजुर।
अरू केही भन्न चाहनुहुन्छ तपाईँ श्रीमानलाई? यो भिडियो हेर्नुहोस् नि, तमाम दर्शकहरूले के भन्न चाहनुहुन्छ?
किन म अरू केही पनि भन्दिनँ, एकचोटि सम्पर्कमा आइदिनु त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको श्रीमानको फोटो हामीहरू राखिदिनेछौँ होइन, हाम्रो मिडियाको थ्रुबाट खोज्ने प्रयास गर्नेछौँ।
हजुर हजुर
र तमाम दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि उहाँको श्रीमान जो कृष्ण अधिकारी हुनुहुन्छ, उहाँले जुन देखाएको फोटो छ त्यो फोटो तपाईँले देख्नुभयो भने कृपया कृष्ण अधिकारीजी तपाईँ पनि एकचोटि तपाईँको श्रीमती यतिखेर तपाईँले खोज्नको लागि मिडियामा आउनु भएको छ, तपाईँले एकचोटि उहाँसँग सम्पर्क गरिदिनु होला। उहाँलाई तपाईँले छोडेर चाहिँ यसरी जानुभएको छ, एउटा भनौँ न श्रीमतीलाई बिचल्ली अवस्थामा छोडेर चाहिँ तपाईँ जानुभएको छ। करिब एक हप्ता जति तपाईँको श्रीमतीसँग सम्बन्धबाट टाढा भएको भन्ने एउटा खुल्ला आएको छ। तपाईँले खोज्न लागि तपाईँको श्रीमती राति राति पनि टेलिकमसम्म, नेपाल टेलिकम भन्नुभयो है, नेपाल टेलिकमसम्म राति राति पानीमा भिज्दै पनि तपाईँ काम गर्ने ठाउँमा जानुभएको छ। त्यहाँ पनि तपाईँलाई नपाइसकेपछि धेरै ठाउँमा कन्ट्याक्ट गर्नुभयो, तर नपाइसकेपछि आज मिडियासम्म आउनुभएको छ। तपाईँ जसरी भए पनि यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने श्रीमतीसँग आफ्नो सम्बन्धहरू सुधार गर्नुहोला र सम्पर्कमा आउनुहोला। र कोही महानुभावहरूले उहाँको श्रीमानलाई फोटोमा देखाएको उहाँको श्रीमानलाई देख्नुभयो भने उहाँको श्रीमतीलाई सम्पर्क गरिदिनु होला, अथवा नजिकैको प्रहरी कार्यालयसँग पनि तपाईँहरूले एउटा उहाँलाई लगेर चाहिँ बुझाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँको भिडियो चाहिँ आम दर्शकमाझ लाने एउटा राख्ने चाहिँ एउटा फोटोसहित राख्ने चाहन्छौँ। अरू केही भन्नु छ भने तपाईँ सक्नुहुन्छ।
के छैन, त्यति नै हो मैले भन्नु नै। अब हवस् त्यही हो, एकचोटि सम्पर्क गरिदियोस् मसँग अनि फाइनल फुल एन्ड फाइनल कुरा गरिदियोस्। अब केटीसँग बस्न चाहनुहुन्छ या के हुन्छ, आएर कुरा गरिदिनु, त्यति हो। त्यही हो, अरू म के
हुन्छ ल, धन्यवाद तपाईँलाई।
हस्।
हवस्।